एकजना साउजी हुनुहुन्थ्यो। साउजी विदेश जानुभयो पैसा कमाउन, सक्नु भएन विदेशमा पैसा कमाउन, फेरि आउनुभयो। उहाँले लक्ष्मीको आराधना गर्न थाल्नुभयो। अब पैसा कमाउन सकिएन, छोरा बुहारीहरू धेरैजना छन्, छोराहरू बुहारी नाति नातिना भए, अब श्रीमती साउनी पनि छिन्। उनले भनेको पनि कहिले पुरा गर्न सक्नु भएन साउजीले। छोराहरूले भनेको त परै जाओस्, बुहारीहरूले भने त परै जाओस्, नाति नातिना कहिलेकाहीँ बुवा मलाई यस्तो लिएर आइदिनुहोस् भन्दाखेरि पनि लिएर आएको छैन। उहाँले लक्ष्मीको आराधना गर्नुहुन्थ्यो। एक रात लक्ष्मीको सपना देख्नुभयो साउजीले। सपनामा लक्ष्मी माता प्रकट भएर भन्नुभयो, साउजी के वरदान के आशीर्वाद चाहनुहुन्छ तपाईँ, माग्नुहोस् मसँग। साउजीले विचार गर्नुभयो, अब अहिले नै आशीर्वाद वरदान माग्यो भने फेरि साउनीले मलाई यो चाहियो भन्ले नि भोलि, अनि जेठो छोराले त्यही अर्को भन्ला, कान्छाले अर्को भन्ला, माइलो साइलो काइलो छोराहरू धेरै छन्, बुहारी पनि धेरै, नाति नातिना धेरै। अब मेरो साउनीको पनि कतिपय कुराहरू मैले पुरा गरिदिन सकेको छुइनँ। त्यो भएकोले गर्दाखेरि ए लक्ष्मी माता अहिले तपाईँ अन्तर ध्यान हुनुहोस्, बरु भोलि सपनामा आउनु होला, अनि के के वरदान हो भोलि म लिस्ट तयार गरौँला, भोलि बिहान उज्यालो भइसकेपछि सोधेर सबैलाई अनि लिस्ट तयार गरेर म त्यो लिस्ट अनुसार तपाईँलाई सुनाउँला, अनि त्यही त्यही वरदान दिनु होला भनेर साउजीले लक्ष्मी मातालाई भनिसकेपछि लक्ष्मी माता अन्तर ध्यान हुनुभयो। ल भइहाल्यो, भोलि सपना दिउँला। फेरि उज्यालो भइसकेपछि साउजीले एउटा इमर्जेन्सी मिटिङको आयोजना गर्नुभयो। यहाँ अहिले छलफल चल्छ घरमा भनेर बिहानै सबैलाई बोलाउनु भयो, छोरा बुहारीहरू, नाति नातिनाहरू, आफ्नै श्रीमती साउनी बोलाएर साउनीलाई भन्नुभयो, तिम्रो के के छ कुरा, लो म लेख्छु यहाँ टिपोट गर्छु भनेर। ए यो ऊ गरगहना यी सबै साउजीले टिपोट गर्नुभयो। ल जेठो छोरा यहाँ आएर बस्लो, तेरो के के छ समस्या, लो अहिले राति आज सपना फेरि लक्ष्मी आउनुहुन्छ, लक्ष्मीले के के हो लिस्ट तयार गरेर लिएर आउनु, म पुरा गरिदिन्छु भन्नुभएको छ भन। फेरि जेठो छोराले भन्यो, हेर्नुहोस् अब मान्छेहरू कति धनी धनी होलान् होइन, मलाई एउटा चाहिँ तपाईँले फ्याक्ट्री दिनुहोस्, बस फ्याक्ट्री भयो भने के को फ्याक्ट्री भने साबुनको फ्याक्ट्री। अब उसलाई त्यो साबुनमा दिमाग गएछ त्यति बेला, साबुनको फ्याक्ट्री, ल तेरो साबुन फ्याक्ट्री जेठो छोरा। ल जेठी बुहारीको के छ समस्या भने मेरो अरू समस्या त होइन, ए मेरा छोराछोरीहरूलाई पढाउनु पर्ने, लेखाउनु पर्ने, यिनीहरूलाई किताब कपी एडमिसन यसको बारेमा चाहिँ आर्थिक भएदेखि हुन्थ्यो। जेठी बुहारीले टिपोट गरिन्। माइलो छोरा ल तेरो के छ समस्या भने मलाई अलिकति जग्गा जमिन भएदेखि घडेरी, त्यो भएदेखि म त्यहाँ घर बनाउँथेँ, त्यो मेरो समस्या छ। ल घडेरी माइलो छोरा। बुहारीले पनि भने नि एउटा गाडी भएदेखि हुन्थ्यो, ल ठिक छ त्यो पनि। सबै साइलोलाई त्यही अनुसारको, काइलोलाई त्यही अनुसार, काइली बुहारीलाई पनि कान्छो छोराले भन्यो मलाई एउटा राम्रो घर चाहिन्छ, ल तँलाई राम्रो घर। बुहारी कुनामा बसिरहेको थिएँ, बुहारी आऊ तिम्रो पालो, कान्छी बुहारीको। कान्छी बुहारीले भनिन्, बुवा मलाई के सोध्नुहुन्छ, मलाई केही पनि चाहिँदैन। केही पनि चाहिँदैन? किन चाहिँदैन? आऊ आऊ तिमी पनि लेख, यहाँ सबैले यत्रोजनाले लेखेका छन्, सबै छोरा बुहारीहरू, मेरो श्रीमती तिमीहरूकी आमाले पनि लेखिने, यत्रो लम्बे चौडा लिस्ट भइसकेको छ। आज राति सपना दिनुहुन्छ लक्ष्मीले, कति वरदान कति हो, कति वरदान दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। कान्छी बुहारीले भनिन् मलाई पर्दैन। भन भन तिमीले पनि त कान्छी बुहारीले के मागिन् भनेर सोध्नुभयो भने लक्ष्मीले कि मैले उत्तर के दिनु? त्यसो भए मेरो तर्फबाट हजुरले त्यहाँ लेखिदिनुहोस् कि हाम्रो घरमा कहिले पनि दाजुभाइ दिदीबहिनी सासु बुहारीको झगडा नहोस्, मेरो तर्फबाट त्यही मागिदिनुहोस् लक्ष्मीसँग। साउजी छक्क पर्नुभयो, बुहारी बुवा तिम्रो माग्ने यही हो, तिम्रो धन माग न, आभूषण गरगहना सुनहरू कति के के चाहिने, जग्गा जमिनहरू गाडी फ्याक्ट्रीहरू सबैले मागेका छन् त, यस्तो यो के चिज हो यस्तो मागेको? होइन बुवा मेरो त्यही लेखिदिनुहोस्, म अरू माग्दिनँ। हाम्रो घर यत्रो परिवार छ, सबैजना सधैँभरि मिलेर बस्न पाइरहँ, मेरो तर्फबाट लक्ष्मीसँग यही वरदान मागिदिनुहोस् र यही आशीर्वाद मागिदिनुहोस्। र कान्छी बुहारीले यो मागिन्, साउजीले टिपोट गर्नुभयो।
राति सपना भयो र सपना भइसकेपछि सबैका कुराहरू साहुजीले देखाउनु भयो लिस्ट, उनीहरूले मागेका कुराहरू बताइदिनु भयो लक्ष्मीलाई। कान्छी बुहारीको पालो आयो। लक्ष्मीले सोध्नुभयो के लेख्या छ? माता, यहाँ त यस्तो लेखिया छ कि हाम्रो घरमा झैझगडा कहिले पनि नहोस्, सद्भाव भइरहोस्, दाजुभाइहरूमा झैझगडा नहोस्, सासु आमा र बुहारीहरूमा झैझगडा नहोस्, सबै दाजुभाइहरू बुहारीहरू घरमा सपरिवार बुवा आमाहरू सबै मिलेर बस्न पाइरहँ। त्यही मागेकी छिन् कान्छी बुहारीले। भनेपछि लक्ष्मी छक्क पर्नुभयो, तपाईँहरूले जति माग्नुभयो योभन्दा माथि त्यो त चुड्की बजाए समान हो मेरो लागि, दिनका निम्ति अरू केही समस्या पर्दैन। तर कान्छी बुहारीले मागेको कुरामा मलाई समस्या आयो, यो समस्या समाधान गर्न त 24 घन्टा तपाईँकै घरमा बस्नुपर्ने भयो। कान्छी बुहारीको कुरा सुनेर त उसलाई वरदान दिने हो भने त म लक्ष्मीले तपाईँको घरमा 24 घन्टा बस्नुपर्ने भयो र जे जे तपाईँहरूलाई चाहिन्छ त्यही त्यही दिइरहनु पर्ने भयो मैले। साउजी छक्क पर्नुभयो, ओहो कान्छी बुहारीले यस्तो कुरा गरेर अनि लक्ष्मी 24 घन्टा त्यो घरमा बस्न थाल्नुभयो र झैझगडा पनि भएन, पैसा सम्पत्ति ऐश्वर्य वैभव आनन्द प्राप्त भइरह्यो।